सुन्दा हजुरहरू अचम्म मान्न सक्नुहुन्छ, कतिलाई हाँसो लाग्ला भैँसी पनि यसरी हराएछ भनेर। पाँच पाँचवटा भैँसी चोर्ने यो चोरलाई हजुरहरूमा सम्प्रेषण गर्दैछु। यो चोरको नाम हो सञ्जय। यो सञ्जय केही समय अगाडि काम गर्ने बहानामा म काम चाहियो, मलाई काम दिनुहोस् है भनेर नारायणगढको बेलचोकमा रहेको मनोज चौपाया सप्लायर्समा आएर काम गर्ने चाहना राखिसकेपछि त्यहाँका सञ्चालक महिमा जोशी उहाँहरूको परिवारले हुन्छ भनेर राख्नु भएछ। केही दिनपछि उसले त्यहाँको माहौल सबै बुझिसकेपछि पाँच पाँचवटा भैँसी चोरेर हिँडेछ। ल यो दृश्य हेर्नुहोस्, उसले क्यामेरा छोपेर, अझ क्यामेराले देखिन्छ कि भनेर छोपेर त्यहाँबाट कसैले अब देख्दैन भनेर खुइ खुइ पाँचवटा भैँसी लिएर हिँडेछ र उसले चढाउने गाडीमा पाँचवटा भैँसी चढाइन्छ जस्तो लाग्यो। दुईवटा भैँसी चाहिँ त्यहीँ छोडेर तिनवटा भैँसी लगेको घटना छ। यो सञ्जय भन्ने यो चोरको तस्बिर मैले सार्वजनिक गरेको छु। यसलाई खोज्न सम्बन्धित निकाय, प्रहरी प्रशासन सबै लागिरहनु भएको छ। म यो चाडबाडको मुखमा यो भैँसी मात्रै हराएको घटना होइन, प्रत्येकका घरहरू चोरी भएका छन्। यो भिडियो प्रत्येकले हेर्दै गर्दा सेयर त्यो बटन छ, त्यसलाई थिचेर सबैसम्म प्रवाह गरिदिनु होला, सेयर गर्न नभुल्नुहोस्। आज घर खाली छ, वृद्ध बाआमा मात्रै बस्ने घरहरूमा चोरी भएका छन्। कोही केटाटी सानसाना भाइ बहिनीहरू मात्रै बस्नु भएको छ, कोही छोरी मान्छेहरू मात्रै हुनुहुन्छ, कोही छोरा मान्छेहरू मात्रै हुनुहुन्छ। जस्तो भए कोही छैन है भन्ने मेसो पारेर चोर्नेहरूको बिगबिगी बढेको छ। म्याजिकहरूमा चोरी त्यस्तै भएको छ। म्याजिकहरूमा सुमाइदिने, सार्वजनिक बसहरूमा सुमाइदिने, अनि तपाईँहरूको सिक्री तानिदिने, तपाईँहरूको मोबाइल झिक्दिने, तपाईँहरूको गोजीबाट पैसा झिक्दिने गिरोह सक्रिय छ। सचेत रहनुहोस्, सजग रहनुहोस्। चाडबाडको मुखमा यस्ता एउटा धेरै सक्रिय हुन्छन्। ब्याङ्कबाट पैसा झिकेर निस्किँदै गर्दा पनि हजुरलाई सचेत रहन आग्रह गर्छु। र काम गर्न आउने भन्दैछु कि काम गर्न चाहियो, मलाई काम दिनुहोस् है भनेर कोही आइरहेको छ भने त्यसका बारेमा बुझ्न जरुरी छ है। त्यसै आफ्नो फर्म, आफ्ना कम्पनीहरू, आफ्ना अफिसहरूमा नराख्न आग्रह गर्छु। उसको बारेमा उसको सबै कुराहरू बुझेर राख्नुहोला ताकि हामीले भोलि पीडा नपरोस्। अहिले पाँच पाँचवटा भैँसी हरायो, 5 लाख रुपियाँ होला न्यूनतम पनि, कम्तीमा एउटाको लाख पर्ला, 5 लाख पैसा त हराउँछ नि त। अब दुईवटा त फेला पर्यो, तिनवटा उसले लग्यो, 3 लाख रुपियाँ त गयो। त्यसकारण एकदमै सचेत रहन आग्रह गर्छु। मनोज चौपाया सप्लायर्स जो नारायणगढको बेलचोकमा छ, यहाँबाट केही दिन अगाडि यो सञ्जय भन्नेले चोरेको छ। यो सञ्जयको खोजीका लागि सबैले प्रयास गरिदिनु होला। यो चोरलाई हजुरहरूले कहीँ कतै देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हामीलाई भन्दा पहिला नजिकको प्रहरी कार्यालयलाई खबर गरिदिन पनि आग्रह गरी, किनकि प्रहरी प्रशासन खोजीका लागि जुट्नु भएको छ। घरमा बाबाआमा मात्रै हुनेहरूले ख्याल गर्नुहोला। बाटोमा हिँड्दै गर्दा धेरैले सुन लगाउने झकी झकाउ भनेर हिँड्न खोज्नुहुन्छ। धेरै हाम्रा भगवान रूपी बाआमा जसले पहिलेदेखि आमाको घाँटीमा लगाइरहेको सिक्री किन छोड्ने भनेर आमाहरू लगाइराख्न चाहनुहुन्छ। बुवाहरूले एउटा औँठी लगाउन त भनेर लाउनुहुन्छ, कतिले सिक्री लाउनु होला। त्यो लाउने तपाईँहरूको इच्छालाई रोक्ने अधिकार मेरो त छैन, तर भोलि पीडा पर्छ कि है भनेर हजुरलाई म आग्रह गर्छु। सकभर यो चाडबाडको मुखमा, यो भिडभाडमा हिँड्दै गर्दा, कतै हिँड्दै गर्दा, सार्वजनिक बसहरूमा चढ्दै गर्दा नलाइदिन आग्रह गर्छु। लाउनै मन भए त्यो बजारमा नक्कली पाइन्छ अरे कि, त्यो नक्कली 200-300 500मा पाइन्छ अरे, त्यो लाउनुहोस्। यदि लगिहालेछ भने त चिन्ता हुँदैन। आज एउटा सिक्री लगाइदियो भने लाख रुपियाँ जान्छ। त्यो मात्र होइन, एउटा बा आमालाई कति पीडा हुन्छ। एउटा आमाको घाँटीबाट चोरिएको सिक्रीले आमाको दिमागमा पर्ने मानसिक असर कति हो आज हजुरले कल्पना गर्न सक्नुहुन्छ। एउटा वृद्ध बुवाको हातबाट चोरिएको औँठीले दिने बुवालाई पीडा कति हो बुझ्न सक्नुहुन्छ। होसै नपाउने गरी सुमाइदिएर चोर्नेहरूको गिरोह सक्रिय छ। अचम्म अचम्मका घटनाहरू अफिसमा आइरहेको छन्। भन्नुहुन्छ बुवाहरूले, भर्खरै मैले ब्याङ्कबाट पैसा झिकेर आएको थिएँ अर्जुन भाइ, गाडीमा यहीँ राखेको तर गाडीबाटै हरायो। भइदिएको सुमाइदिने गिरोह सक्रिय छ। सामाजिक सञ्जालमा तपाईँहरूलाई यो म्यासेज दिइरहेको छु कि अहिले मैले ख्याल गरौँ, सार्वजनिक बसमा ख्याल गरौँ, चोकहरूमा ख्याल गरौँ, हाट बजारहरू जाँदा ख्याल गरौँ, एकदमै सचेत रहौँ। बालबच्चाहरूलाई लगाई, कतिले बालबच्चालाई पनि एउटा सिक्री लगाइदिउँ न भन्ने हुनसक्छ। छोरी त हो, छोरीलाई एउटा चिनो स्वरूप लगाइदिउँ भन्ने होला, छोरालाई लगाइदिउँ भन्ने होला। अहिले बालबच्चालाई सिक्री लगाइदिएर अहिले सुनमा नभुलाउन आग्रह गर्छु। बच्चा भोलि हिँड्ला, भोलि त्यही बच्चा एउटा सोझो बच्चाको फाइदा उठाउन सक्छन् चोरहरूले। त्यसकारण यो चाडबाडको मुखमा त्यही माथि पनि यो चितवन आफैमा केन्द्रबिन्दु हो, देशभरिका नागरिकहरू हिँड्ने ठाउँ हो। जो पनि विदेश इन्डियातिर आउनेहरूलाई पनि सहज, चारतिर आउनेहरूलाई सहज अवस्था हो। केही समय अगाडि नारायणगढबाट सार्वजनिक बसहरूबाट मोबाइल चोर्ने एउटा चोरलाई समातेर हामीले पठाउको सहयोगमा समातेर प्रहरीलाई जिम्मा लगाएका थियौँ। सायद त्यो चोरले 200वटा भन्दा बढीको फोन त सार्वजनिक बसबाट, रात्रिकालीन बसबाट चोरेको हो। त्यसले चोर्ने शैली पनि त्यही हो, सुमाइदिने, त्यसमा उठ्न सक्दैन, त्यो मान्छे थाहा पाउँदैन, त्यसमा चोरिदिने। त्यस कारणले यो सचेत रहन आग्रह गरेँ। भन्छु कि यो महिमा जोशीको यो सप्लायर्स हो, मनोज चौपाया सप्लायर्स, यहाँबाट चोर्ने यो सञ्जय केही समय अगाडि त्यहाँ आएर काम गर्ने बहानामा चोर्न आएको रहेछ। त्यसकारण भेष बदलेर चोरको भेष बदलेर आफ्नो कोही जोगीको भेषमा चोर्न आइरहेका हुन सक्छन्। जोगीको भेषमा माग्न आएर तपाईँको घरको माहौल बुझेर तपाईँको घरको सबै कुराहरू थाहा पाएर पछि त्यही राति चोर्न आउन सक्छ। एउटा काम गर्ने बहानामा आज झुत्रे झाम्रे जस्तो भनेर दुःख पाएँ हजुर भनेर माग्न आउन सक्छ, काम दिनुहोस् है भनेर आउन सक्ला। अनि हामीलाई त दया लाग्छ नि त, हामी त नेपाली त कतै मानवता आहा कठै दुःख पायो भनेर उसलाई काम दिन खोज्छौँ। एक छाक दिनुहोस् न खाना खान पाइनँ भनेर साँझ आएको पाहुनालाई त हाम्रो नेपाली संस्कारमा भोकै पठाउनु हुन्न भन्ने धेरै चलन छ नि। अनि साँझ कठै बरा भएर आउँछ, भेष बदलेर आउँछ, अनि तपाईँको घर खाना खान्छ, तपाईँको माहौल बुझेर चोर्छ। त्यही घर राति उसले हिंसा मचाउन सक्छ। दिदीबहिनी मात्रै भएको घरमा भोलि उसले केही नराम्रो गरिदिन सक्छ, बालबच्चाहरूलाई तर्सित बनाइदिन सक्छ। त्यस कारणले बालबच्चाहरू चोर्न सक्छ। त्यस कारणले यो काम गर्ने बहानामा आउनेहरूसँग सचेत रहौँ, माग्न आउनेहरूसँग सचेत रहौँ। यो चाडबाडको मुखमा मात्र होइन, 365 दिन हुन्छ वर्षमा, त्यो कुनै पनि दिन तपाईँहरूको दुःखमा नबितोस्, सुख होस्। देखावटीले संसार चल्दैन। त्यसकारण हिँड्दै गर्दा सुनहरू पनि एकदमै कम लगाउन, नलगाउने आग्रह गर्छु। लाउने परे पनि नक्कल लाउनु मैले भनिदिइहालेँ। यो भन्दै गर्दा फेरि सक्कली सुन बेच्नेहरूलाई पनि पीडा नहोस्, किनकि सक्कली सुन किन्नुहोस् राख्नुहोस्, नक्कली सुन चाहिँ लगाउन आग्रह गरेँ, किनकि भोलि पीडा नहोस् भनेर। र यही आग्रह गर्छु र यो सञ्जयको खोजीका लागि सबैले प्रयास गरिदिनु होला। कहीँ कतै देख्नुभयो भने भनिदिनु होला। यस्ता चोरहरू यो समाजबाट हामीले पत्ता लगाउन जरुरी छ। यसले आज यहाँ भैँसी चोर्यो, भोलि अर्काको घरमा भेष बदलेर माग्न जाने, माग्न आए भनेर माग्ने बनेर जोगी बनेर गएर चोर्न सक्छ। भोलि यसले अर्को अफिसमा गएर मलाई काम दिनुहोस् है भनेर त्यो अफिसको बारेमा सबै बुझेर चोर्न सक्छ। यस्ता चोरहरूबाट सचेत रहौँ। केही समय अगाडि एउटा फटा आएर मेरो अफिसमा क्यानाडाको भिजा लगाएर मेरो त लौ यस्तो भयो भनेर आएको थियो, त्यो पनि गोठमा काम गर्ने चोरै त रहेछ। त्यसकारण यस्ता चोरहरूबाट सचेत रहौँ, सजग रहौँ। चोर कस्तो हुन्छ थाहा हुँदैन। भेष बदलेर तपाईँका घरमा आइरहेका नयाँ मान्छे पनि चोर हुन सक्छन्। तपाईँका घरमा नयाँ मान्छे कोही पाहुना आइरहेको छ भने पनि सचेत रहन आग्रह गर्छु। पछिल्लो समयमा घरमै आएका पाहुनाहरूबाट पनि धेरैका घरमा चोरी भएको छ। त्यसका दृष्टान्त उदाहरण बुझ्नुहुन्छ भने सम्बन्धित निकायमा गएर बुझ्न आग्रह गर्छु। यो भन्दै गर्दा सबै पाहुनाहरू चोर हुँदैनन्, पाहुनाको नाटक गरेर आउनेहरू चोर हुन सक्छन्। यही भन्न चाहन्छु। यो म्यासेज, यो खबर लाग्छ सारा नेपालीसम्म पुग्नेछ। मैले दिन खोजेको म्यासेज कसैलाई पीडा नहोस् भन्ने नै हो। यति खबर प्रवाह गर्छु। बालबच्चाहरूलाई ख्याल गर्नुहोला, उनीहरूको बिदाको समयमा अहिले घरबाट हिँड्न सक्छन्, चाडबाडमा एकछिन घुम्न जान्छु भनेर हिँड्न सक्छन्, भर्खरका भाइ बहिनी हिँड्न सक्छन्। कहाँ जाँदैछ आफ्नो बच्चा ख्याल गर्नुहोला। मानसिक रूपमा बिरामीहरू ख्याल गर्नुहोला, वृद्ध बाबाआमाहरू ख्याल गर्नुहोला। तपाईँहरूका लागि 365 दिन, वर्षको 365 दिन उत्सव बन्न सकोस्। बाँकी सङ्घर्ष त गर्नै पर्यो, तर अरू अनावश्यक पीडा भन्ने चिज चाहिँ नपरोस्। यो म्यासेज दिन्छु र यो मनोज चौपाया सप्लायर्सबाट भैँसी चोर्ने सञ्जयको खोजीका लागि यो भिडियो सम्प्रेषण गरेको छु। यो चोर खोजौँ खोजौँ खोजौँ। सबैलाई धन्यवाद, नमस्कार।